बिहीबार दिउँसो २ बजे कैलालीको गोदावरी नगरपालिका ९ को खुटिया नदीमा ४ किशोर डुबेर बेपत्ता भएको खबर आयो। इलाका प्रहरी कार्यालय मालाखेती, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोली घटनास्थल पुग्यो। सेहरी पुल नजिकै वारीपट्टि नदी छेउमा किशोरहरूका लुगा थिए भने पारीपट्टि ३ किशोर अर्धनग्न अवस्थामा थिए। अर्धनग्न अवस्थामा भेटिनेमा धनगढीका नवीन बुढाल, युवराज कुँवर र प्रकाश मल्ल थिए। उनीहरूसँगै गएका धनगढीको तारानगरका 17 का सक्षम जोशी, जाइकाका 17 वर्षीय प्रतीक चौधरी, उत्तरबेहडीका 17 वर्षका जेव भण्डारी र जादेज भण्डारी भने नदीमा बेपत्ता थिए। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रणबहादुर चन्दका अनुसार उनीहरूमध्ये भण्डारी भने जुम्ल्याहा दाजुभाइ हुन्। उनीहरूको शव डुबेको स्थान नजिकै फेला परेको थियो। प्रहरीका अनुसार मृतकहरू साथीको जन्मदिन मनाउन भन्दै घरबाट निस्किएका थिए, तर कसको जन्मदिन थियो भन्ने कुरा भने खुलेको छैन। डीएसपी चन्दका अनुसार वारीपट्टि कपडा राखेर पारी तरेर साथमा लगेको खानेकुरा खाएर फर्कने क्रममा ४ जना नदीमा डुबेका थिए। सातैजना साथमा लगेको खानेकुरा खाइसकेपछि वारी कपडा राखेको स्थानतर्फ फर्कने क्रममा डुबेको देखिन्छन्। चन्दले भने एकजना डुबेपछि बचाउन खोज्दा अन्य तिनको पनि ज्यान गयो। ३ जना भने पारीतर्फै रोकिएछन्। मृतकमध्ये ३ जना धनगढीकै वाल्मीकि इन्टरनेसनल स्कुल र एकजना ग्यालेक्सी स्कुलमा 11 कक्षामा अध्ययनरत थिए। नदीमा डुबेर मृत्यु भएका चारैजनाको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। शव परीक्षणपछि प्रहरीको जिम्मा लगाइने प्रहरीले जनाएको छ।